दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई भेटेपछि सहकारी र कालो धनबारे डाक्टर सुरेन्द्र केसीले सनसनीपूर्ण खुलासा गरेका छन्। रवि लामिछानेले भने, सूर्यदर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर पनि छैन भन्दै बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट रहेको छ। कुनै अवैध सम्पत्ति आर्जन नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कञ्चनपुरमा नेकपा माओवादी केन्द्रले खबरदारी सभा गर्दै ओली सरकार भ्रष्टाचारको पक्षमा रहेको प्रचण्डले बताएका छन्। प्रचण्डले चेतावनी दिँदै गिरिबन्धु टी स्टेटको फाइल खुल्नेछ, व्हाइट बडी भ्रष्टाचार काण्ड पनि छोडिने छैन भन्दै के बताएका छन् त प्रचण्डले? गिरिबन्धु र के साँच्चीकै व्हाइट बडी भ्रष्टाचार काण्ड खोल्छन् त? यसबारे विशेष रिपोर्ट छ। केपी ओलीको सरकार भ्रष्टाचारको पक्षमा र माओवादीले भ्रष्टाचारलाई लखड्दैछ भन्दै अब के भनेका छन् त्यसबारे पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे के हो त यसमा पनि विशेष रिपोर्ट छ। धनगढी पुगेर आर्जु राणा देउवाले म बाई चान्स मन्त्री भएँ, म मन्त्री हुन्छु जस्तो नि लागेको थिएन भन्दै के भने त यसबारे विशेष रिपोर्ट रहेको छ। केपी शर्मा ओलीका लागि चाकरी नगर्ने शत्रु हो, शत्रु नभई चाकरी गर्छ, महासचिव घनश्याम भूषालले बताएका छन्। यसबारे पनि विशेष खबर रहेको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले सूर्यदर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर पनि नभएको बताएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब दोषी देखिन्छन् त भन्ने उनका विरोधीहरू मात्रै देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूले नियम र कानुन अनुसार कमाएको आम्दानी बाहेक कुनै पनि अवैध सम्पत्ति आर्जना नगरेको स्पष्ट पारेका छन्। पोखराको जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईले शुक्रबार सम्पत्ति शुद्धिकरणको मुद्दामा बयान लिने क्रममा रवि लामिछानेले यस्तो दावी गरेको खुलासा भएको छ। रवि लामिछानेले आफ्नो बयानमा ग्यालेक्सी टेलिभिजनमा राम्रो पारिश्रमिकमा काम गरेको र त्यो रकम कानुन अनुसार नै बैंक खातामा आएकोले बताएका छन्। उनले भने, मैले कर तिरेर कमाएको पारिश्रमिक बाहेक मेरो खातामा अन्य कुनै रकम आएको छैन, मलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाउन आवश्यक नभएको उनले बताएका छन्। 7 पुसमा दायर गरिएको मुद्दामा रवि लामिछाने विरुद्ध 27 करोड 89 लाख बिगो माग दावी गरिएको छ। रवि लामिछानेका अनुसार यो रकम उनको व्यक्तिगत खाता बीच भएका रकम स्थानान्तरण, वालेट ट्रान्जेक्सन र परिवारका सदस्यहरूको लेनदेनलाई पनि जोडेर हिसाब निकालिएको हो। उनले भने, मेरो आफ्नै खाताबाट अर्को खातामा सारेको रकम र परिवारको खातामा पठाएर केही फेरि त्यही खाताबाट आएको रकम समेत बिगो मान्ने गरिएको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनका अध्यक्ष जेबी राईको निर्देशनमा आफूले प्रबन्धक निर्देशकका रूपमा काम गरेको र चेक काटेको पनि स्पष्ट पारेका छन्। गोर्खा मिडियाको आर्थिक कारोबारको सम्पूर्ण अधिकार जेबी राईसँग थियो। उनको निर्देशन अनुसार नै मैले काम गरेको हो, त्यो बाहेक कुनै पनि कारोबार भएको छैन उनले बताए। सहकारी ठगी प्रकरणमा पनि रवि लामिछानेले इन्कारी बयान दिएका छन्। उनले पोखराको सूर्यदर्शन सहकारीमा आफूले कुनै संलग्नता नरहेको दावी गर्दै भने, सूर्यदर्शन सहकारी देखेको पनि छैन, पाइला टेकेको पनि छैन, मेरो कुनै खाता वा सेयर पनि त्यसमा नरहेको उनले बताएका छन्। यसैबीच रवि लामिछानेको बयान बिहिबार सुरु भएर शुक्रबार सकिएको थुन्सेक बहसपछि मात्रै मुद्दाको थप प्रक्रिया अगाडि बढ्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेलाई भेटेपछि सहकारी र कालो धनबारे डाक्टर सुरेन्द्र केसीले सनसनीपूर्ण खुलासा गरेका छन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभरि रहेका करिब 4000 सहकारीहरूमा कालो धन लगानी भएको खुलासा गरेका हुन्। सहकारी ठगी मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै डाक्टर केसीले त्यस्तो खुलासा गरेका हुन्। देशभरि रहेका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खरबौं रुपियाँको खोजी हुनुपर्नेमा जोड दिँदै स्वतन्त्र बुद्धिजीवी केसीले राज्य त्यतातिर नगई ध्यान त्यतातिर नदिई रवि लामिछानेको मात्रै पछि लागेर 28 करोड रुपियाँको खोजीमा मात्रै लागेको बताएका छन्। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरूले आत्तिन नहुने भएकाले धैर्य गर्न रवि लामिछानेलाई उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिँदै गिरिबन्धुको फाइल खुल्नेछ, व्हाइट बडीको भ्रष्टाचार छोडिने छैन भनेर निकै कडा चेतावनी दिएपछि यति बेला राजनीतिक वृत्त हल्लिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को पटक आफ्नो पार्टी बलियो भएमा गिरिबन्धु टी स्टेटको फाइल खोल्ने र व्हाइट बडीमा भएको भ्रष्टाचारलाई त्यत्तिकै नछाड्ने चेतावनी दिएका छन्। कञ्चनपुरको पुनर्वासमा शनिबार माओवादी केन्द्रले आयोजना गरेको खबरदारी तथा पार्टी एकता समायोजन सभामा सम्बोधन गर्दै प्रचण्डले भने, भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ, तर म तपाईहरूलाई भन्न चाहन्छु गिरिबन्धुको फाइल खुल्नेछ, त्यसलाई लुकाउन दिइने छैन, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, व्हाइट बडीको भ्रष्टाचार छोडिने छैन प्रचण्डले भने। प्रचण्डले माओवादी बलियो भएमा सुशासनको युग सुरु हुने समेत दावी गरेका छन्। उनले भने, हेर्नुहोला अर्को पटक माओवादी बलियो भयो भने सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। सुशासन विरोधीको आफूलाई सरकारमा बस्न नदिएको भन्दै प्रचण्डले आउने दिनमा माओवादी एक नम्बर भएर मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने समेत जिकिर गरेका छन्। सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्, उनको भनाइ थियो। अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचारको अन्त्य हुने उनले जिकिर गरेका छन्। माओवादी पार्टी एक नम्बर भयो भने मात्रै सामाजिक न्याय हुनेछ, समाजको आधार तयार हुने उनले बताएका छन्। केपी ओलीको सरकार भ्रष्टाचारको पक्षमा छ, माओवादीले भ्रष्टाचारलाई लखेट्ने समेत प्रचण्डले चेतावनी दिएका हुन्। केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धुको फाइल खुल्ने भन्दै यस्तो बताएका हुन्। उनले भने, आउने दिनमा माओवादी पार्टी एक नम्बर भयो भने मात्रै भ्रष्टाचारको अन्त्य हुने उनले जिकिर गरेका छन्। यसैबीच सो क्रममा उनले देशमा सुशासनको निमित्त र भ्रष्टाचारको विरुद्धमा आफू सरकारको नेतृत्वमा आउँदा एउटा अभियान चलाएको पनि पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। दर्शक महानुभाव, यता धनबडी पुगेर आर्जुना देउवाले म बाइचान्स मन्त्री भएँ, म मन्त्री हुन्छु भन्ने लागेकै थिएन बताएकी छन्। नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवाले आफूलाई मन्त्री हुन्छु भन्ने नलागेको भए पनि बाइचान्स मन्त्री भएको खुलासा गरेकी छिन्। रुडुकले जलवायु परिवर्तनले महिला, युवा र बालबालिकामा पर्ने असरबारे बारेमा आयोजना गरेको सुदूरपश्चिम डायलगलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले उक्त डायलग एक वर्ष अघिदेखि नै आयोजना गर्ने योजना रहेको भए पनि विभिन्न कारणले पर धकेलिएर आज भएको सुनाउने क्रममा उनले आफू मन्त्री हुन्छु भन्ने नसोचेको पनि बताएकी छन्। उनले भनिन्, म अहिले बाइचान्स मन्त्री भएँ, यो प्लानिङ गर्दा म मन्त्री हुने कुनै प्लानिङ पनि थिएन र म हुन्छु भन्ने पनि मलाई लागेको थिएन। यसअघिको कार्यक्रममा उनले आफू कैलालीबाटै चुनाव लड्ने घोषणा गरेकी थिइन्। यसअघि पराजित भएकै क्षेत्रबाट आफू पुनः चुनाव लड्ने उनले घोषणा गरेकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीका लागि चाकरी नगर्ने शत्रु हो, शत्रु नभए चाकरी गर्छ भन्दै महासचिव घनश्याम भूषालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव समेत रहेका घनश्याम भूषालले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीका संसारमा शत्रु वा चाकरी गर्ने मान्छे मात्रै रहेको बताएका छन्। आफ्नो चाकरी नगर्नेलाई ओलीले शत्रु ठान्ने बताउँदै शत्रु नभए त्यसले चाकरी गर्ने मान्यता राख्ने उनले बताएका छन्। ओलीको संसारलाई हेर्ने दृष्टिकोण त्यस्तो भएको घनश्याम भूषालले बताएका छन्। नेता भूषालले भने केपी शर्मा ओलीका लागि संसारमा दुई खाले मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हुन्। जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। उहाँको संसारलाई हेर्ने दृष्टिकोण त्यस्तो भएको उनले बताएका छन्। नेता भूषालले नेकपा एमाले भित्र यो समस्या अझै बढ्ने बताउँदै ओली निर्वाचन, पार्टी सञ्चालन र अन्तर्राष्ट्रिय सम्बन्ध सबैतिर असफल भएको उनले ठोकुवा गरेका छन्। उनले नेकपा एमाले नेतृत्वबाट हट्न ओलीलाई सुझाव पनि दिएका हुन्। दर्शक महानुभावहरू, बेला बेलामा पढे लेखेकाहरूलाई घुमाउरो पारामा घोच्ने प्रधानमन्त्री केपी शर्मा ओलीले आज विद्यार्थीलाई दीक्षित गर्दै भने व्यवहारमा उतार्न सकिएन भने विद्या काम लाग्दैन भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै नेपाली शान्तिपूर्ण, सम्मानित, समृद्ध र खुसी रूपमा बाँच्न पाउने अवस्था सिर्जनाका लागि प्राप्त गरेको ज्ञानको प्रयोग गर्न दीक्षित विद्यार्थीलाई आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालयद्वारा शनिबार दशरथ रङ्गशालामा आयोजित 50औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विद्यालयका कुलपति केपी शर्मा ओलीले समाजलाई लोकतान्त्रिक, सांस्कृतिक र इमान्दारपूर्ण बनाउन र विद्वान हुँ भन्ने कुनै घमण्ड नगरी विनयशील हुन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले उपाधि पूरा भएपछि पनि अध्ययन पूरा नहुने भएकाले प्राप्त ज्ञानलाई व्यावहारिक जीवनमा उतारेर पुरस्कृत गर्न पनि उनले आग्रह गरेका छन्। दर्शक पनि यता भने प्रचण्ड र गिरिजा प्रसाद कोइरालाको तस्बिर सेयर गर्दै माधव कुमार नेपालले इतिहास हो तर धेरै पुरानो होइन भनेर निकै कडा सन्देश दिन खोजेको देखिएको छ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सामाजिक सञ्जालमा सक्रिय छन्। उनी आफ्नो धारणा सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गर्ने गर्छन्। आज भने उनले गिरिजा प्रसाद कोइराला र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुराना तस्बिर सार्वजनिक गरेका छन्, जहाँ उनले लेखेका छन्, इतिहास हो तर धेरै पुरानो होइन। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाएका माधव कुमार नेपाल यति बेला राजनीतिक जीवनकै कठिन मोडमा देखिएका छन्। उनले एमालेसँगको विद्रोहको औचित्य पुष्टि गर्न हम्मे हम्मे परेको छ र पुष्टि गर्न लागेका छन्। विद्रोहको औचित्य पुष्टि गर्न नेता तथा कार्यकर्ता उनको साथ छोडेर मूल घर एमालेमै फर्किन आतुर रहेको समेत समाचार आउन थालेका छन्। यद्यपि केपी शर्मा ओलीकै कारण कतिपय रोकिने गरेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईलाई रिहाई गर्ने आदेश विरुद्ध पुनरावलोकनमा सरकार जाँदैछ। आखिर किन दुर्गा प्रसाईप्रति यति निर्मम सरकार बनेको छ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।